ल है साथीहरू, गुड मर्निङ। म चाहिँ अब ड्युटी जानलाई सुरु होइन, ड्युटी जानै पऱ्यो। गाइजहरू अब यस्तै तल झर्दैछु। सर्ट चाहिँ मैले झोलामा हालेको छु, किनकि परसम्म जाँदाखेरि गर्मीले पसिना आउँछ भनेर होइन। अहिलेको नजारा छर्लङ्गै उज्यालो भइसकेको छ। यो चाहिँ म बसेको एरिया लाँदा पुरै उज्यालो भइसकेको छ। यहाँतिर यो निमको रुख चाहिँ लास्टै हुने क्या, जता भयो नि निम मात्रै निम मात्रै हुने। अहिले पुरै उज्यालो भइसकेको छ। झिँगा पनि निधारमा आएर बसेछ। पुरै नजारा चाहिँ क्लियर भइसकेको छ। अहिले हिँडेको हेर्नु न, पसिना आइसकेको छ, पसिना आइसकेको छ। यस्तो छ हेर्नुहोस्। म चाहिँ यताको गल्ली हुँदै जानुपर्छ। मेरो चाहिँ उता छ, गाडी राखेको छु पर, त्यहाँसम्म चाहिँ हिँडेर जानुपर्ने हुन्छ। हेर नि पसिना यस्तरी आउँछ है, आमामामा। यति छ माहौल हेर नि। यहाँको चाहिँ अहिले गर्मी लास्टै छ होइन, ह्युमिडिटी धेर छ, त्यस कारणले एकदम गाह्रो। पसिना अब चुन थालिसक्यो मेरो, गाह्रो छ दुबईमा। के गर्न, सबैको आफ्नै व्यथा छ। सोचे जस्तो हुँदैन, भने जस्तो हुँदैन, र पनि अब गर्नैपर्छ, मेहनत गर्नलाई जानैपर्छ, के पो हुन्छ कि भन्दै होइन, त्यस्तै छ। म चाहिँ आज उठ्न चाहिँ चाँडै उठेको थिएँ, फेरि एक राउन्ड रनिङ गरेर फेरि आएर जाँदै गरेको अवस्था। पसिनाले अब फेरि लुचुप्रै हुन थाल्छ। दुबईमा गर्मी यति छ कि हेर्नु नि, पसिना खलखलै आउनु थाल्छ। हेर्नु त, आम्मा, यस्तो छ गाइजहरू। बिहानै early morning humidity too much होइन। गर्मी चाहिँ हेर्नु, यति गर्मी छ कि बाफ्रे यार, पुरै क्या। पुरै गर्मीले मार्यो नि त। हत्तेरी, यस्तो गर्मी छ कि दुबईको, धेरै गाह्रो छ साथीहरू, साँच्चै भन्नु भने धेरै गाह्रो। एसी खोलेको छु, मेरो कपाल पनि लामै छ मेरो होइन। अब ड्युटी सुरु गर्नुपर्छ। 6 बजेर 8 मिनट भइसक्यो। त्यस्तै हो जिन्दगी। यहाँ दुबई आएको पनि ठ्याक्कै 8 साल भयो। टाइम यति फास्ट गयो कि केही गइदियो भन्ने छैन। उफ, यस्तो छ साथीहरू होइन। मेरो चाहिँ ड्युटी लङ टाइमदेखि चाहिँ अब सुरु भएको अब धेरै दिन भएको छैन। जम्मा पैसा कलेक्सन चाहिँ 2800, 1800 भएको रहेछ, मेरो पार्टनरको चाहिँ 2400 भएको रहेछ। हिजो कामले धोका दियो नि त नमिठो पाराले, त्यही भएर गाह्रो छ है साथीहरू।
दुबईमा म यो 2018मा यो ट्याक्सी कम्पनीमा आएको। अनि 2018देखि लगातार अहिलेसम्म छु। र यो ट्याक्सी कम्पनीमा काम गर्दै बस्नु चाहिँ कसरी यत्रो साल बस्यो भन्दाखेरि पहिला सिङ्गल सिफ्ट दिन्थ्यो, त्यो अनुसारले टाइमहरू गयो क्या स्पेन्ड चाहिँ। अनि ट्याक्सी कम्पनीमा चाहिँ के छ भनेदेखि नि सुरुमा त अब राम्रै थियो। हामी आउने बेलामा चाहिँ म 2018मा आएको, फ्रेसर हो, मसँग लाइसेन्स थिएन दुबईको, म नेपालदेखि नै आएको। अनि तपाईँको नेपालदेखि आएर यहाँ आउँदा जनवरी 1 तारिकको दिन यहाँ आइपुगेको थियो। त्यस पछाडि लाइसेन्समा बहुत टाइम लाग्यो लाइसेन्स लिनलाई। त्यसपछि यो ट्याक्सी चलाउन आरटिए पर्मिटको उयोले गर्दाखेरि बहुत टाइम लाग्यो। त्यस कारणले चाहिँ टाइमहरू धेरै स्पेन्ड भयो र खर्च पनि धेरै भयो। र नयाँ आउने साथीहरूलाई अब चाहिँ नआउनु नै भन्छु, अब फाइदा पनि छैन, किनकि पहिला जस्तो सिस्टम छैन। हामी आउँदा त अब कामहरू चपाचप थियो, जता गयो त्यतै मान्छे पाउँथ्यो होइन, जहाँ गयो त्यतै मान्छे पाउने हुन्थ्यो। अब अहिले चाहिँ स्थिति एकदम चेन्ज छ वारले गर्दाखेरि। एक अब अफ सिजन पनि भयो होइन, अब यो सिजन पछाडि के हुन्छ त्यो थाहा छैन। तर पनि अहिले यसमा अहिलेको कन्डिसनमा चाहिँ राम्रो छैन नै भन्छु म। अनि नयाँ साथीहरूले चाहिँ किन नआउनु भन्छु भनेदेखि अब नयाँ आउँदाखेरि तपाईँको लाइसेन्सदेखि लिएर होइन सबै थोक बनाउनु पर्छ नि त। लाइसेन्समा बहुत टाइम लाग्छ। अनि अब त्यसमाथि फेरि आरटिए क्लासहरू हुन्छ। कस्तो कस्तो मैसँग आउने ब्याचलर पढेको साथीहरू पुरै अब फेल भएर, साइकोलोजी टेस्टमा फेल भएर निकैपल्ट दुई तिनपल्ट दिनु परेको थियो। कोही साथीहरू त अब यहाँ पास गर्न नसकेर घर पनि जानुभयो, कोही साथी लाइसेन्स निकाल्न नसकेर घर जानुभयो होइन। अनि म चाहिँ किन यो मान्छे चाहिँ ट्याक्सीमै अडिरहेको छ, किन चाहिँ यत्रो साल बस्यो त भन्ने कुरो हुन्छ होला होइन। म आएपछि अब नयाँमा प्रोसेसमा होइन, उहाँ 3 लाख रुपियाँ तिर्यो। यहाँ आएर पनि कम्पनीले 8,000 रुपियाँ हामीलाई हाम्रो टाउकोमा, प्रत्येक ड्राइभरको टाउकोमा हाल्यो त्यो लाइसेन्सको पैसा। त्यो गाडी पनि अटोमेटिक लाइसेन्स दियो, म्यानुअल लाइसेन्स होइन होइन। अहिलेसम्म त्यो अटोमेटिक छ। मैले अब म्यानुअलको लागि फेरि थप्नुपर्छ, खर्च गर्नुपर्छ मैले। अनि त्यो पाराले मेरो टाइम गयो। अनि अब पैसा भनेको आफूसँग हुँदैन, सबै ब्याजमा पैसा होइन काटेर लिएर आउने हो। त्यो ब्याजको पैसाहरू चाहिँ सिधै अब तिर्नु पर्दा त गाह्रो हुन्छ नि त। अनि मलाई 8 महिना त्यहीँ लाग्यो। अनि घरको मान्छेहरूले पनि परिवारले पनि बहुत दुःख गर्नु पऱ्यो त्यो बेला। अनि काम त गरियो होइन। आएपछि राम्रो थियो, हाम्रो टाइममा त क्यामेरा स्यामेरा केही पनि थिएन। त्यस पछाडि सिधै पाराले काम गर्थ्यो। एक दुईजना साथीभाइहरूले फेरि पैसा झ्याप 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 प्रत्येक दिन सेभिङ गर्न थालेपछि चाहिँ अनि मैले पनि अब त्यहाँ बाटो रोजेर चाहिँ आएको ऋणहरू चाहिँ मैले तिरेँ। आएको ऋण तिरिसकेपछि चाहिँ राम्रै भयो। त्यहाँ त्यस पछाडि सिङ्गल सिफ्ट दिन थाल्यो। पहिल्यैदेखि सिङ्गल सिफ्टै दिन्थ्यो, तर हामी 5-6 महिना चाहिँ हामीलाई टार्गेट सार्गेट खोज्दैन थियो, बाटो चिन्नलाई, लोकेसन थाहा हुनलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब सजिलै भयो हामीलाई चाहिँ। अनि त्यो सिङ्गल सिफ्ट गर्दा गर्दै कोरोना आयो, कोरोनाले पुरा हिट गर्यो। त्यस्तै फेरि 2-3 महिना, 3 महिना कि 4 महिना समथिङ त्यति नै झन्नै झुलाइदियो। अब काम भएन, फेरि काम पनि चल्न अब नचल्ने क्या, काम नचल्ने। अनि अब आरटिएले पनि सीमित ट्याक्सी मात्रै बजारमा हो चलाउन दिने, त्यो पनि पर्मिसन चाहिने, त्यस्तो खालको थियो। अब जसको नाममा पर्मिसन उसमा नाममा लिस्टमा पऱ्यो उनीहरूले चलाउन पायो। त्यो चलाउने मान्छेहरूले त राम्रो पैसा पनि कमायो कमाउन चाहिँ होइन। तर हाम्रो टाइममा चाहिँ म चाहिँ त्यो लिस्टमा परेन क्या। अनि अब काम भएन, पछि गएर चाहिँ अनि दिउँसोको काम चाहिँ खोल्यो। अनि दिउँसो दिउँसो चाहिँ गऱ्यो र पनि मान्छे नपाउने। पछि गएर फेरि अब एक्सपो सुरु भयो। एक्सपो सुरु भएपछि फेरि ब्याक टु हो दुबई नर्मल कन्डिसनमा आएको थियो है। फेरि दामी भएको थियो, काम गऱ्यो। त्यतिखेर सिङ्गल सिपै थियो। पछि गएर चाहिँ डबल सिफ्ट हाल्यो। डबल सिफ्ट हालेपछि कमाइ पनि घट्यो। सिङ्गल सिफ्टमा त पैसा पनि राम्रो आउँथ्यो, 7,000 कोही साथीहरूले 9,000 पनि थाप्थ्यो, तर मैले चाहिँ 7,200 हाइएस्ट स्यालेरी थापेको। अहिले त अब एउटा ट्याक्सीमा दुईवटा ड्राइभर हो, म डे चलाउँछु, अर्को नाइटमा चलाउनुहुन्छ, चलाउने छ ड्राइभर। अनि त्यही हो, नयाँलाई चाहिँ म किन नआउनु भन्छु भनेदेखि नि, नयाँलाई चाहिँ अब ऋण काटेर आएको हुन्छ कि तपाईँ खर्च गर्न सक्नुहुन्छ, 8-9 महिना म त्यत्तिकै पैसा घर नपठाए पनि म म्यानेज गर्न सक्छु भन्ने साथीहरूको लागि चाहिँ ठिकै छ, आउँदा पनि हुन्छ। तर आएर फेरि पछुताउने काम चाहिँ नगर्नु होला, किनकि पहिला जस्तो छैन अहिले काम। काम चाहिँ पुरै स्याक भइसकेको छ होइन। अब त्यो 3,000 3,200 कसैले मिहिनेत गर्दा राम्रो भन्दा 4,000 आउने हो। अब त्यसमा खानु पऱ्यो, बस्नु पऱ्यो होइन। अहिले एकदम एक्सपेन्सिभ छ, महँगाइ धेरै छ। अनि त्यही भएर बरु नआउनुहोस् ट्याक्सीमा चाहिँ, बरु अरू काममा गयो भने तपाईँको महिनावारी स्यालेरी पनि आयो, फिक्स स्यालेरी पनि भयो होइन। अब महिनावारी फिक्स स्यालेरी भएन भने त गाह्रो हुन्छ नि त, ब्याज बढेर जान्छ। त्यही भएर कोही साथीहरूलाई पनि नआउनु भन्छु। अब काम चल्दा यो ड्युटी पनि ठिक छ, काम नचल्दा फेरि यो जति घाँडो चाहिँ केही पनि छैन क्या फेरि। अब हुनु चाहिँ यसमा अब कोही छैन, सुपरभाइजरहरू कोही छैन होइन, आफ्नै आफ्नै सुरले काम गर्ने हो। पछि अब मलाई अल्छी लाग्यो भनेर जाँदा पनि हुन्छ, तर यसमा ब्याक सपोर्ट चाहिँ केही छैन। तपाईँ घर जानु पऱ्यो भने तपाईँको आफ्नै टिकट हो होइन। अनि तपाईँलाई जेसुकै परोस् न, तपाईँको आफ्नै पैसा हो क्या यसमा चाहिँ। यसमा चाहिँ तपाईँले कम्पनीले दिन्छ भनेर त्यो नसोचे हुन्छ होइन। कुनै पनि कम्पनीले दिँदैन, मेरो कम्पनीले त दिँदै दिँदैन। अर्को डिटिसी कम्पनी छ, त्यो कम्पनीमा महिनाको 100 रुपियाँ 100 दिराम यहाँ काटिरहेको हुन्छ, त्यही पैसा दिने हो, त्यो आफ्नै पैसा दिने त्यसले पनि। अनि त्यसमा चाहिँ एउटा के छ र भने भिजा फ्री छ। भिजा चाहिँ अब रिन्यू गर्ने टाइममा पैसा लिँदैन, त्यसमा अरेबिया ट्याक्सीमा पनि पैसा लिँदैन, कार ट्याक्सीमा पनि लिँदैन भन्ने कुरा सुनेको छु, नेसनल ट्याक्सीमा पनि लिन्छ। अनि मेट्रो ट्याक्सीमा पैसा भिजाको पैसा लिन्छ। अनि तपाईँको सालमा आरटिए कार्ड रिन्यू गर्नु पऱ्यो, मेडिकल टेस्ट आफूले गर्नुपर्छ आफ्नै जेबदेखि। अनि 2 सालमा त्यो आरटिएको कार्ड होइन, त्यसको रिन्यू गर्नुपर्छ, त्यसको क्लास लिनुपर्छ, त्यसको 800 प्लस मेडिकलको गर्दाखेरि 1000 रुपियाँ। त्यसमा फाइन आयो भने त्यो पनि क्लियर गर्नैपर्छ। त्यो एकदम गाह्रो छ। अनि म त्यही भएर के भन्छु भनेदेखि नि, तपाईँहरू यदि आउन चाहने साथीहरूलाई चाहिँ नआउनुहोस्, आए पनि अबुधाबीतिर आएर चलाउनुहोस्। अबुधाबीमा अब लाइसेन्स होइन बनाइदिन्छ र भरिसक सस्तोमा आउनुहोस्। अनि तपाईँले त्यो लाइसेन्स पाएपछि त्यो लाइसेन्स चाहिँ तपाईँको के हुन्छ भनेदेखि त्यहाँ अटोमेटिकमा दिए पनि त्यहाँको चाहिँ म्यानुअल लाइसेन्स हुन्छ क्या, त्यहाँको म्यानुअल लाइसेन्स हुन्छ। यहाँ दुबईको चाहिँ अटोमेटिकको अटोमेटिक हो, म्यानुअलको म्यानुअल हुन्छ। अनि त्यही भएर तपाईँहरूले बरु त्यतातिर आउँदा हुन्छ, तर यता चाहिँ नआउनु। अनि यहाँ आएर कति साथीहरू पैसा कमाउन सकिँदैन होइन, बिजोग हुन्छ। अनि दिनका दिन यो चाहिँ हामीले काम गरेर उनीहरूलाई आफ्नो सेलेरी पनि निकाल्ने, उनीहरूलाई पनि दिने हो क्या। यो चाहिँ काम त्यस्तो हो। त्यही भएर साथीभाइहरू नआउनुहोस्, नयाँ साथीहरू चाहिँ कोही पनि नआउनुहोस्, नफस्नुहोस्। आयो भने पनि अबुधाबीतिर जानुहोस्। अबुधाबीमा ठिक छ, बस्ने रुम दिन्छ, खानाको पैसा पनि दिन्छ। खानाको पैसा चाहिँ दिँदैन, रुम चाहिँ दिन्छ, प्लस कमिसन हो, बेसिक स्यालेरी प्लस रुम, त्यति छ है त। यहाँ उस्तै पऱ्यो भने तपाईँको परिवारै छुट्टै नाम हुन्छ नि। अब पैसा पठाउन पाइँदैन, उहाँदेखि पैसा पैसा भन्छ, अब यहाँदेखि हामीले पैसा पठाउन सकिँदैन। पैसा पठाउन नसकेपछि घरको मान्छे रिसाएर होइन नबोल्ने हुन्छ क्या, सबै कुरा पैसाकै सम्बन्ध हुन्छ नि त। त्यही भएर यदि कोही पनि हुनुहुन्छ भने नआउनुहोस्। जति रमाइलो जति कमाउनु थियो पहिल्यै थियो टाइमहरू अब गइसक्यो, अब ब्याक टु अब बहुत गाह्रो छ। अहिले यहीँ सबै क्यामेरा हाल्दैछ, यहाँ क्यामेरा अगाडि पछाडि यहाँ अगाडि सब छ, 1 2 3 चारवटा क्यामेरा छ नि, चारवटा क्यामेरा स्विच अफ। त्यही भएर नआउनुहोस्, पैसा कमाउन बहुत गाह्रो छ। तपाईँको त्यसको लोन तिर्नुपर्छ, काटे काटे गर्छ पैसा, घर पैसा पठाउनु पाउँदैन। त्यही भएर बरु अरू कम्पनीमा आयो भने फिक्स सेलेरी हुन्छ, फिक्समा बरु काम गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। ल त साथीहरू यति भने है त। अब कस्टमर पाएँ, अब यिनीहरूलाई लिएर जानु पऱ्यो है त।